आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21मा भएको आम निर्वाचनमा नेपालका कम्युनिस्टहरूको नराम्ररी पराजय भएको छ। यसअघिका निर्वाचनमा 60 देखि 70% जनमत आफूसँग सुरक्षित राखेका कम्युनिस्टहरू यसपटकको निर्वाचन परिणामले विघटनतर्फ उन्मुख देखिएका छन्। आज मैले निर्वाचन र मुलुकमा कम्युनिस्टहरूको घट्दो आकर्षणलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता राजन दाहाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
निर्वाचन तपाईँका पक्षमा भएन, थोरै मतले हार्नुभयो तपाईँ, होइन?
हजुर। हजुर।
कति मत फरक पर्यो तपाईँको?
सरदर भन्दाखेरि 3004 हो, 1500 मत पुगेन भनौँ।
जुन 1050 पचासौँ हजारमा हेरेर आयो होला, तपाईँ थोरै मतमा हार्नेमा पर्नुहुन्छ, मैले त्यस कारण भने होइन। सुरु सुरुमा त लिड गरिरहनु भएको थियो, पछि फेरि
होइन, यस्तो छ, ग्रामीण क्षेत्रबाट बजार छिर्दा म 5157 भोट लिएर छिरेको। बजारको दुइटै वडाले मूलत कङ्ग्रेस एमालेको, कङ्ग्रेसको 80%, एमालेको 40% मत असुरक्षित हुँदा के भयो, त्यो मत परिणाम चाहिँ उल्टो भयो।
ए सहर चाहिँ तपाईँहरूका लागि अनुकूल भएन,
त्यसो भन्दा पनि मूलत के देखियो भने कङ्ग्रेस एमाले आफ्नो मत सुरक्षित गर्न नसक्दा म चाहिँ थिचेँ।
देशभरिको सहर भनेको थिच्नुभयो।
मैले रासोपालाई प्रतिस्पर्धी पनि ठानिनँ, प्रतिस्पर्धी पनि थिएन। रासोपाको धेरै चाहिँ वडाहरूमा, सदरमुकामका केही वडामा एजेन्ट बाहेक कहीँ एजेन्ट पनि थिएनन्, बुथमा एजेन्ट थिएनन्, उहाँहरूको गतिविधि थिएन, प्रभाव पनि थिएन र जनताले अलिकति सङ्केत पनि गरेका थिएन कि भोट अब घन्टीमा जान्छ भन्ने सङ्केत पनि गरेका थिएन, लाइनमा बस्दा पनि सङ्केत गरेका थिएन।
एजेन्ट पनि थिएनन्।
पछि जनताले पनि यो पटक के भने कङ्ग्रेस एमाले छोडेको सङ्केत त दिएको थियो म हिँड्दा, किनभने मेरो निर्वाचन अभियानमा नेता कार्यकर्ता हिँड्नु भएको थियो, मत मागिदिनु भएको थियो, सद्भाव मतिर भयो, मत चाहिँ घन्टीतिर गएछ, एउटा अनुभव गर्न अनुमान गर्न सकिन्छ। दोस्रो कुरा के देखियो मैले यहाँलाई भनौँ, मत परिणाम त प्राविधिक विषय हो होइन। म यो निर्वाचन प्रक्रियामा अलि बढी आवेग भावना प्रदान हुन्छ, विचार विवेक कम चाहिँ प्रदान हुने गर्छ। आवेगमा खेल्ने, भावनामा खेल्ने, अज्ञानता र अभावमा खेल्ने, आश र त्रासमा खेलेर चाहिँ निर्वाचन परिणाम लिने यो संसदीय चरित्र देखिन्छ। मैले त्यो अनुभूति गर्छु। र यो पटक के भयो, भावनात्मक पक्ष बढी भयो। भावनात्मक पक्ष कहाँबाट जोडियो भन्दाखेरि चाहिँ भाद्र 23 र 24 को जेनजी आन्दोलन, जेनजी मुभमेन्ट, 23 को जेनजी मुभमेन्ट, 24 को हत्या हिंसा लुटपाट वितरणता आगजनी, यो फरक फरक प्रकृतिका मुभमेन्ट छन् 23 र 24मा। भले त्यसलाई युवाहरूको उपस्थिति थियो र त्यो युवासँग चाहिँ बालेनजी रविजीहरू जोडिएको युवाहरूले महसुस गरिरहेको थिए, जोडिनु पनि भएको थियो प्रत्यक्ष अप्रत्यक्ष रूपमा। राजनैतिक हिसाबले त हामी पनि जोडिएका थियौँ उहाँहरूसँग। जेनजीहरूका जायज माग पुरा गर्नुपर्छ, दमन गर्नु हुँदैन होइन, हत्या हिंसा रोकिनु पर्यो भन्ने कुरा त हामीले विज्ञप्ति नै जारी गरेका थियौँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट। म आफै त लास व्यवस्थापन अथवा घाइतेहरूको उपचार समग्रता आश्वासन सबै प्रक्रियासँग जोडिएकै थियो। त त्यसो हुँदाहुँदै पनि युवाहरूले के सोचे त भन्दा 23 र 24 को निरन्तरताको रूपमा फागुन 21लाई लिएको देखियो होइन। 23 र 24 को निरन्तरता र 23 र 24मा जसले सहयोग गरे बाहिरी भित्री, यसका धेरै नियोजित प्रायोजित छन् त्यहाँ। 23 त सरकारको गलत निर्णयका कारणले 23मा युवा सडकमा निस्के, तत्कालीन केपी ओली सरकार नेतृत्वले गरेको मन्त्री परिषदको निर्णय, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध लगाउने निर्णय, त्यो निर्णयले के भयो, सिङ्गो युवा जगतलाई सामाजिक सञ्जाल चाहिँ चलाउने र सामाजिक सञ्जाल मार्फत रोजगारीको चाहिँ माध्यम बनाएका सिङ्गो समाजलाई त्यसले प्रभावित पार्यो, सिङ्गो देशलाई नै प्रभावित पार्यो। युवाहरू सडकमा निस्के र सडकमा निस्केपछि जो क्रूर दमन भयो, हत्या भयो, अघिल्लो दिन 23 दिन त 19 जनाको शहादत भयो, त्यसपछि के छ त्यसले 24 को एउटा जमिन बनायो र 24मा घुसपेट गर्ने अथवा चाहिँ यसलाई चाहिँ कसरी हुन्छ अराजकतातिर लैजाने, हत्या हिंसा लुटपाट वितरणतिर लैजाने जो देशी विदेशी प्रतिगामी षड्यन्त्र नै थियो। मैले भन्ने गरेको छु कि कमसेकम तिनकुने घटनाको निरन्तरताको रूपमा 24 बुझ्न पनि सकिन्छ, किन कहीँ न कहीँ खोजेका थिए।
चैत 15 देखिको त्यो प्रस्फुटित हुँदै हुँदै आइरहेको
चैत 15 को उत्कर्षको रूप उनीहरूले खोजेका थिए, चैत 15 असफल भए, चैत 15 पनि त्यही चाहिँ भाद्र 24 नै बनाउन खोजेको थियो नि त। असफल भइसकेपछि के भयो, ठ्याक्कै 24 चैत 15मा जोडिएका देशी विदेशी प्रतिगामीहरू 24मा जोडिनु भ्याए। युवाहरूको चाहिँ भावनामा खेल्ने परिस्थिति बनिसकेपछि 24को जो वितरणतामा जो जो संलग्न थिए 23को पनि यो फागुन 21मा जोडिए, 24का पनि जोडिए। फागुन 21लाई मैले यति जोड्ने जनतामा चाहिँ युवा पुस्ता मैले जोड्न के भने फागुन 21लाई 23 र 24को निरन्तरताको रूपमा लिइसकेपछि युवाहरू विदेशमा पनि थिए, सहरमा पनि थिए होइन।
अब एउटा जनताले
जस्तो मेरै निर्वाचनमा पनि के देखियो भने सहरबाट युवाहरू गाउँ नजाउन्जेल त घन्टी छैन हो।
मत गर्ने
सहरबाट युवा गाउँ गइसकेपछि के हो, बाबाआमालाई प्रभावित पारे, हजुरआमालाई प्रभावित पारे, अधिकांश सबै नभनौँ केही त्यसको प्रभाव पर्यो भन्न खोजे। फेरि निर्णायक त्यो होइन,
19 र 20 गतेमा चुनाव उल्टिएछ होइन, जब मौन अवधि सुरु भयो।
निर्णायक त होइन हो। मौन अवधिभित्र भइसकेपछि विदेशमा पनि युवाहरू थिए, उहाँहरूले पनि के सोच्नुभयो भने ठ्याक्कै त्यो बीबीसीको एक हप्ता अगाडिको एउटा डकुमेन्ट्री छ, त्यहाँ भावनात्मक पक्ष हाबी छ होइन, त्यसले के आवेगात्मक पक्ष हाबी छ, त्यसले टोटल पुराना पार्टीहरूलाई एक ठाउँमा ल्याएर 23 र 24 को घटनासँग जोडिन्छ।
भनेपछि त्यो बीबीसीको रिपोर्टले पनि यो निर्वाचन परिणाम
त्यो बीबीसीको रिपोर्ट जो डकुमेन्ट्री छ त्यसले पनि निर्वाचन परिणामलाई चाहिँ ठुलो एकपक्षीय पनि छ, त्यो कस्तो छ अलिक बढी चाहिँ जसले हेर्दा पनि ओहो कति अपराधी रहेछन् है यी पुराना पार्टीहरू अथवा चाहिँ तत्कालीन कङ्ग्रेस एमालेको संयुक्त सरकारले गरेका सबभन्दा बढी अपराध कर्म त्यहाँ छन् है,
त्यो एकपक्षीय छ फेरि। त्यो बिओटी पनि थियो त्यहाँ इन्भल्भ, तर त्यसको कुनै दृश्यहरू त्यहाँ देखाएको थिएन।
त्यो देखिएन होइन है, त्यो टिओबी त देखाएन, तर त्यसको पक्ष के देखिन्छ भनेदेखि त्यसले पनि यो दमन मात्र त्यहाँ देखियो होइन।
दमनको पक्ष मात्रै उजागर गर्यो उसले।
त्यो दमन अथवा त्यो 23 र 24 को घटना घट्नुको पछाडिका कारणहरू त त्यहाँ व्याख्या गरिएको छैन, विमर्श गरिएको छैन। ठ्याक्कै त्यो दमन, क्रूर दमन होइन, बालबच्चाहरूको चाहिँ स्कुल ड्रेसका बच्चाहरूको हत्या, लास, रगत देखाइसकेपछि के भयो, भावनात्मक पक्ष हाबी भयो होइन। मलाई एउटा याद छ, मेरै सिन्धुलीको एकजना एमालेका चाहिँ उम्मेदवार नेताजीहरूले 97 वर्षकी आमालाई गएर आमा आशीर्वाद दिनुहोस् भनेर माग्नुभएछ होइन। उहाँ आमाले भन्नुभएछ हुँदैन, त्यो केपी ओली हत्यारा, विद्यार्थी हाम्रा नाति छोरा नातिहरूलाई हत्या गरेको छ होइन, कहाँ देख्नु भएको टिकटकमा देखा भन्नु पऱ्यो क्या। 97 वर्षीय आमाले दुईपटक टाउको निहुराउँदा पनि हात दिनुभएन छ क्या, आशीर्वाद दिनुभएन भने त्यो प्रभाव कहाँ पर्यो त? आम जनतामा पर्यो, जनताको भावनात्मक पक्षसँग जोडियो।
यो परिणाम ल्याउन विदेशीहरू पनि लागेन भने तपाईँ कुरा बीबीसी जस्तो निष्पक्ष संस्थाले पनि एकाङ्की।
यस कारणले होइन त्यसरी जोड्दा अब होइन हो, त्यसको कहीँ न कहीँ प्रभाव त परि नै हो, देशव्यापी पर्यो होइन। त्यो त्यही बेला किन ल्यायो त त्यो डकुमेन्ट निर्वाचन प्रक्रियामा?
तपाईँलाई
मैले यहाँ कहाँ जोडेको भने यो फागुन 21 को निर्वाचनमा जनताले दिएको मतलाई उच्च सम्मान गर्नुपर्छ, मत त जनताले हाल्यो होइन, त्यहाँभन्दा बढी हामीले आशंका गर्ने ठाउँ छैन। कस कसको प्रभाव छ, दबाब छ, यो केही एक डेढ वर्षदेखि नियोजित ढङ्गले सामाजिक सञ्जालमाथि होइन उहाँहरूको एक छत्र चाहिँ जो प्रभाव बनाउने र आलोचना मात्र गर्ने के होइन, आलोचना मात्र गर्ने। पुराना पार्टीहरू खत्तम छन्, खत्तम पनि छन्, पुरानो पार्टीले गरेका संस्था चाहिँ भ्रष्टाचारका चाहिँ अब फेहरिस्तहरू, राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग, म आफैले संसदमा पनि कडा प्रतिवाद गरेकै हो होइन। खराब छ है मुलुकका समस्याहरू खराब छ, त्यसरी नै नभनौँ, त्यसरी नभनौँ।
होइन, मैले जनताले मत विद्रोह गरिदियो तपाईँहरूलाई कि पार्टी नै छोडिदिए तपाईँहरूको?
हाम्रो अहिले के भयो भने जनताले पार्टी छोडेका छैनन्, जनता कङ्ग्रेस एमाले नेपाली कङ्ग्रेस पार्टीमै छन्, हाम्रो कार्यक्रममा हिँडेकै छन्, चुनावी अभियानमा हिँडे, सँगसँगै हिँडेर के गरे त्यो चाहिँ के भयो भने दिन त दिए, दिएनन् भन्न मिलेन, फेरि अपमान हुन्छ।
तर भोट चाहिँ दिएन होइन।
जस्तो मलाई म चाहिँ अब रासोपा त प्रतिस्पर्धी नै थिएन, प्रतिस्पर्धी नभएको मैले त परम्परागत ढङ्गले कङ्ग्रेस एमालेसँग मूलत एमालेसँग प्रतिस्पर्धा हुन्छ भनेर तयारी गरियो होइन, तर रासोपा आइदियो, प्रतिस्पर्धामा केही मत कम दिए भनौँ न, मतै दिएनन् भनेर फेरि अपमान गर्न त मिलेन नि होइन। मलाई आएको 14,980 मत
तर तपाईँले एउटा यसरी चाहिँ तपाईँहरू कम्युनिस्टहरूले सोच्नु भएको छ कि छैन? तपाईँहरूले बारम्बार दिए अवसरहरू कम्युनिस्टलाई होइन, तपाईँहरू चाहिँ सधैँभरि झगडा, बहस, पैरवी, अपमान, घृणा, द्वेष फैलाउनु भयो सधैँ, एकअर्काप्रति आरोप प्रत्यारोप, त्यो सोचबाट सोच्नु भएको छ कि छैन? गल्ती हामीले गऱ्यौँ त्यस कारण मान्छेले राष्ट्रपालाई भोट दिए भनेर सोच्नु भएको छैन त्यसरी?
अब होइन यस्तो छ, त्यो पनि हामीले गम्भीर समीक्षा त गर्नैपर्छ। नेपालको सन्दर्भमा झन्डै 65% कम्युनिस्ट जनमत यो पटक 21%मा झरेको छ, ओह्रालो लागेको छ र पायौँ हामीले 21% जनमतमा हामी होइन हामी खुम्चिन पुग्यौँ।
70 समेत पाउनुभयो तपाईँहरूले। सङ्ख्या त्यति भयो भने राष्ट्रपाले पनि त्यति जनमत पाएको छैन अहिले।
तर के भयो भन्दाखेरि यो किन यस्तो भयो? अहिले फेरि कम्युनिस्ट जनमत रिसाएको मात्र हो, पार्टी छोडेको छैन, रिसायो होइन, रिसायो उयो भयो होइन, कम्युनिस्ट जनमत रिसाएको छ।
एकपल्ट बिच्केपछि उम्केको माछो ठुलो गर्छ क्या, सुन्नु न,
जनताले यो पटक के हो भने रासोपाप्रतिको आशा, विश्वास, भरोसा होइन, हामीप्रतिको निराशा हो। त्यो पुराना पार्टी मूलत हामीले भन्ने गरेका चाहिँ कङ्ग्रेस एमालेको संयुक्त सरकार जसले सिर्जना गरेको व्यथिति अराजकता र अन्तिम सामाजिक सञ्जालमाथिको प्रतिबन्धसम्म पुग्दा हामी त संसदबाटै भनेको थियौँ नि, जनताको आवेग सडकमा पोखियो भने न सिंहदरबार सुरक्षित हुन्छ न बालुवाटार भनिराखिएको थियो होइन। अन्त त के भयो, बालुवाटारबाट पनि हेलिकप्टरै लिएर भाग्नुपर्ने परिस्थिति पैदा भयो। यस कारणले गर्दा हामीले सत्तामा बस्दाखेरि जनताको विश्वास आत्मविश्वास जनविरोधी गतिविधि गरेकै कारणले पनि निराशा, वितृष्णा, आवेग, उत्तेजना, घृणा पैदा भएको थियो। त्यो उत्तेजना घृणा कहाँ गएर अभिव्यक्त भयो भन्दा घन्टीमा गएर अभिव्यक्त भयो। रासोपा पनि भन्दैनौँ, अहिले जनताले घन्टी छाप मात्र चिने, घन्टी चुनाव चिन्ह चिने, पार्टी थाहा छैन, उम्मेदवार थाहा छैन हो।
मान्छे चिनेको छैन,
यो पटकको निर्वाचनमा जनताले विचार हेरेन, विकास हेरेन, योगदान हेरेन, उम्मेदवार हेरेन। हेरो म मात्र घन्टी हेरौँ, घन्टी हेरौँ र घन्टी चुनाव चिन्ह लिने, मैले त भनेको छु एउटा कार्यक्रम, घन्टी चुनाव चिन्ह लिने हाम्रो पार्टीका बालवाला नेता कार्यकर्ता नै 16 जना रहेछन्, चुनाव जितेर आइसके 16 जनाले बालवाला होइन, राजीनामा दिए छैन नि।
हेरेन। तपाईँ अहिले मैले अघि भने ए 16 जनाले तपाईँ अहिले पनि तपाईँ नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ता हुन् होइन? त्यो हिसाबले त तपाईँको सदस्य भए
हामीले कार्य गराइन छैन, होइन नेतै केन्द्रीय समितिमा छन् कहीँ छन् होइन, हामीले कार्य गराइन छैन, उनीहरूले पार्टी छोडाइन छैन हो। मैले भन्न खोजेको कि राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न प्रवृत्तिहरूको केन्द्रीकरण भयो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले घन्टी चुनाव चिन्ह लिएर जित्नेहरू कङ्ग्रेसभित्र पनि छन्, एमालेका पनि छन्, हाम्रा त भइगए, मधेसवादी पनि छन्, दुईवटा हलोका पनि रहेछन्, हलोबाट नै आएका दुईटाले जितेका छन्। भनेपछि सबै प्रवृत्तिहरूको केन्द्रीकरण कहाँ छ अहिले? घन्टीमा छ।
भनेपछि तपाईँ त सिन्धुलीको मान्छे, तपाईँको माघे सङ्क्रान्तिमा त्यो त्रिवेणीमा ठुलो मेला लाग्छ होइन?
हो
भनेपछि त्यो राष्ट्रपा अहिले मेला जस्तो भएछ त होइन? जो पनि आउन मिल्ने, जे पनि पाक्न मिल्ने, जे पनि खान मिल्ने, त्यस्तो भयो।
हो हो, होइन संयोग, होइन संयोग भयो, राष्ट्रिय संयोग भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनौती यही भयो कि सबै खाले प्रवृत्तिको केन्द्रीकरण त्यहाँ भयो। हो, एउटै पार्टी हुँदा त अघि नै यहाँले भन्नुभयो हामीले चाहिँ अब 74मा झनै 171 72 सिट ल्याएको नेकपा राम्रोसँग हामीले पार्टी व्यवस्थापन गर्न नसक्दा हो।
त्यतिखेर तपाईँ दुई चिन्ह हुँदा तपाईँहरू एउटै चिन्हमा चुनाव भएको भए तपाईँहरू दुई तिहाईमा करिब करिब अरूलाई उन्मूलन गर्ने स्थिति थियो।
हामी अहिले गर्ने स्थिति हुन्थ्यो। अलग अलग चिन्ह गठबन्धन गरेर निर्वाचनमा जाँदा पनि हामीले 174 सिट ल्याएको नेपाली कम्युनिस्ट पार्टी तत्कालीन त हामी गठबन्धन थियो, पछि हामीले नेकपा पनि बनायौँ। त त्यो नेपाली कम्युनिस्ट पार्टी एउटै पार्टी पनि चलाउन नसकेर संसदमा हामीले दुई दुईपल्ट संसद विघटन र अन्तत पछि पार्टी विभाजन भयो, यहाँलाई थाहा छँदैछ हो, नेकपा विभाजन भयो,
त्यसपछि नेकपा पनि एमाले पनि विभाजन हो, माधव नेपालजीको अर्को पहिलो नेतृत्व
महानेपालजीले समाजवादी बनाउनु भयो। मैले यहाँ कहाँ जोड्न खोजेँ भनेदेखि हाम्रो सामाजिक चरित्र के छ भने सङ्ख्या निर्णायक हुँदैन। सङ्ख्या निर्णायक हुन्थ्यो भने दुई तिहाई बहुमतसहितको सरकार सञ्चालन गरेको कङ्ग्रेस एमालेको समन्वय सरकारका सरकार प्रमुख भाग्नु पर्थ्यो त, अपदस्थ हुनु पर्थ्यो। सङ्ख्या निर्णायक हुन्थ्यो भने 2048 सालमै होइन 205 मध्ये 114 सिट जितेको नेपाली कङ्ग्रेस अन्तत 76 र 26 के अरे चाहिँ 76 र 36 भएर होइन मध्यावधिमा गएको त 74 र 36 भएर मध्यावधिमा गएको 51मा यहाँलाई थाहा छ।
74 र
56मा बहुमत आएको नेपाली कङ्ग्रेस टिकाउन नसकेर 58मै फेरि चाहिँ संसद विघटन भएको।
संसद विघटन गरे।
हामीले चाहिँ अब 74मा त्यति हजुर पनि हुनुहुन्छ, 74मा हामीले त्यति ठुलो सिट सङ्ख्या ल्याएर व्यवस्थित ढङ्गले अब 20-30 वर्ष हामी राम्रोसँग चलाउँछौँ होइन, सुखी नेपाली समृद्ध नेपालको नारालाई सार्थकतामा बदल्छौँ भनेर हिँडेका हामी 74मा हिँडेका थियौँ, दुई फाक भयो, संसद विघटन गर्ने परिस्थिति पैदा भयो भने चाहिँ यसरी हेर्दा सङ्ख्या निर्णायक छैन।
त्यो समाचार मेन न्युज लेख्ने पत्रकार म दुई फ्याक हुनुभयो तपाईँ, पछि त गएर अर्को फ्याक पनि भयो।
हाम्रा सामाजिक चरित्र के देखिन्छ भने कहीँ न कहीँ विभाजन उन्मुख छन् होइन, निर्माणभन्दा बढी ध्वंस उन्मुख देखिन्छन् चरित्रहरू।
पछि अहिले तपाईँले रासोपालाई इङ्गित गर्न खोज्नु भएको,
रासोपालाई चुनौती के छ त भन्दा हामी एउटै स्कुलिङ
यो टिकाउनु चाहिँ ठुलो चुनौती हो, जित्नु ठुलो कुरा होइन रहेछ नेपालमा, टिकाउनु।
हो एउटै स्कुलिङबाट आएका विचारधारात्मक हिसाबले एउटै स्कुलिङबाट आएका पार्टीभित्रका सांसद मिलाउन नसकेको मैले फेहरिस्त हजुरलाई सुनाएँ। राष्ट्रिय स्वतन्त्र पार्टी त काङ्ग्रेस नि भयो, एमाले नि भयो, माओवादी नि भयो, अझ राप्रपा नि भएछ, हजुर
त्यो त अझ म थपिदिन्छु, 2015 सालमा काङ्ग्रेसको प्रचण्ड दुई तिहाई आयो, तर 16 महिनापछि त्यो सरकारका प्रधानमन्त्री अपदस्थ भएर जेल जानुभयो।
जेल जानु पर्यो।
अर्को इतिहास पनि थप्छु मैले तपाईँलाई,
भनेपछि यो पृष्ठभूमि हेर्दा रासोपा अझै पार्टी बनिसकेका छैन, क्लब हो, रासोपा कम्पनी हो होइन।
क्लबै हो त्यो अहिले।
किन भन्नु मलाई फेरि है त, यसको तर्क के छ, पार्टी बन्न त विचार चाहिन्छ, सङ्गठन चाहिन्छ, नेतृत्व चाहियो, कार्यशैली चाहियो, चार अनिवार्य छ। यी मिल्न नसक्दा पनि हाम्रो कम्युनिस्ट पार्टी टुटफुट विभाजन भएको छ। विचार छ हामीसँग होइन, सङ्गठन छ, नेतृत्व छ, कार्यशैली छ, तर जनताले पत्याउन लायक कार्यशैली नहुँदाखेरि के भयो, जनताले अनुमोदन नगरेको कार्यशैलीको कारण हाम्रो मत घट्या हो। भनेपछि यो पटक तपाईँले विचार रासोपासँग के हो त, राजनीति रासोपाको हो, अर्थव्यवस्था सम्बन्धी दृष्टिकोण के हो, छ त के होइन? हामीप्रतिको निराशा गरेर त्यहाँ अभिव्यक्त भएको छ, निराशा क्या पुराना
भनेपछि तपाईँको यहाँ अहिले हामीले गर्नुपर्ने लिक्विडेसनमा नजाओस् रासपा भन्ने कामना गर्नुपर्ने हो अहिले नेपाली जनताले।
होइन। नेपाली जनताले मत दिए होइन, मैले भने कम्पनी चल्न हो, अब मैले भने त कम्पनी चल्न नसकेपछि के हुन्छ, अब कम्पनी त घाटामा जान्छ, कम्पनी मात्र घाटामा नजाने भयो।
तपाईँले अहिले कम्पनी भन्नुभयो, कम्पनी चल्न सकेन भने लिक्विडेसनमा लानुपर्ने हुन्छ,
अब रासोपा चलेन भने त देशैलाई समस्या हुने, किनभने नेपाली जनताको अपेक्षा के थियो, स्थिर सरकार, बलियो सरकार चाहियो।
चाहियो भने।
संसदमा एउटै पार्टीले सरकार सञ्चालन गर्न दियो भनेदेखि यो महिनै पछिको सरकार अदला बदली मन्त्री, अदला बदली प्रधानमन्त्री, अदला बदली हुँदैन भन्ने जो अपेक्षा अनुरूप त्यहाँ गएर मत केन्द्रित भएको छ। हामीप्रतिको चाहिँ रासोपाप्रतिको आशा भन्दा नि पुराना पार्टीप्रतिको निराशा गरेर त्यहाँ केन्द्रीकरण भएको छ।
तपाईँलाई म एउटा अहिले
त्यस कारणले गर्दा मैले भने त्यो निराशालाई अब आशामा बदल्नु पर्यो हो।
त्यो पनि रासोपाले धेरै भ्रमपूर्ण सामग्रीहरू वितरण गरेर, मैले अघि नै भने योगदानको मत होइन रासोपाको, अहिले आलोचनाको मत, आलोचनाको मत हो, योगदानको मत होइन त्यहाँ हो।
सिर्जनाको मत होइन।
उहाँले चाहिँ गाली गरेको मत भनौँ न, अझ मजाले गाली गरेर पुराना पार्टी पुराना नेताप्रति कुनै काम छैन, यिनीहरू खत्तम भए, बिग्रिए, बिगारे, केही बिग्रिया पनि छन्, फेरि बिग्रिया देखिराखेका छन्, जनतालाई ला हो बिग्रेकै छन्, राम्रोसँग सरकार चलाएको छैन, राम्रोसँग न सरकार सञ्चालन, न विकास निर्माण, न सार्वजनिक सेवा प्रवाह होइन, कोही केही देखिँदैन। त्यस कारणले के भने अहिले जहाँ मत केन्द्रित भएको छ, अब त्यो मतको सम्मान गर्न के चाहियो? समस्याको समाधान गर्नु पर्यो।
तपाईँलाई म 12 वर्ष अगाडिको घटना लाने हो भने 74 र 84 पनि भएको छैन।
छैन 10 वर्ष
10 वर्ष अगाडि तपाईँहरूले पनि यो रासोपाले पाए जस्तो झन्डै झन्डै अवसर पाउनु भएको थियो, कहाँ चुक्नुभयो तपाईँहरू? किन चुक्नुभयो?
होइन, यस्तो छ, रासोपाले पाएको र हामीले पाएको फरक छ। 64 सालको कुरा गर्नु खोज्नुभयो यहाँले, 74को कुरा गर्नु, 74को कुरा, ए 74को कुरा चाहिँ के छ भने 74मा हामीले जुन नेपाली जनताले म्यान्डेट दियो, कम्युनिस्ट जनमत केन्द्रित भयो, कम्युनिस्ट पार्टीमा कम्युनिस्ट जनमत उत्साह र ऊर्जा पैदा भयो, तर त्यसलाई चाहिँ नेतृत्वको कारणले मैले यसो leadership is ideology, leadership is key question भन्छ क्या।
होइन, 74को कुरा गरिरहेको छु मैले। व्यवस्थापन किन गर्न सकेन?
नेतृत्व भनेको विचार पनि हो, नेतृत्व भनेको चाबी हो। नेतृत्व खराब भयो भने के हुन्छ त? न ढोका खुल्छ, न चाहिँ त्यो के भन्छ न पुरै विचार भएपछि त विचारमा बन्दकी भयो, विचारमा ताला
त्यति बेलाका नेतृत्वमा दुईटा हुनुहुन्थ्यो, एउटा केपी शर्मा ओली, एउटा पुष्पलाल प्रचण्ड, जसको साइज अहिले समान, करिब करिब समान हैसियतमा अहिले उहाँ आउनुभयो।
हो। समान
हिजो जे भए पनि हिजो छोडिदिउँ, त्यति बेला उहाँहरू केमा चुक्नुभयो खुलेर भनिदिनु न।
होइन, मुख्यतः के यस्तो छ होइन, मैले खुलेर भन्नुपर्छ, मुख्य नेतृत्वकर्ता होइन,
तपाईँले आज खुलेर बोल्न थाल्नुभयो भने फेरि मान्ने हुने बाटो खुल्छ, नभए फेरि तपाईँले अर्कोचोटि जमानत जफत हुनेतिर जान्छ।
होइन मुख्य होइन, एकदम म होइन, मुख्य नेतृत्वकर्ताको हिसाबले प्रधानमन्त्री पनि केपी ओलीजी नै भएको नाताले गर्दा होइन, त्यसको नेकपा विभाजनको मुख्य दोषी चाहिँ केपीजी हुनुहुन्छ। त्यसको भूमिका कहीँ न कहीँ भूमिका त फेरि होइन मुख्य दोषी, तर प्रचण्डजीलाई त मैले भने नि त होइन, बराबर बराबर
प्रचण्डजी मुख्य हो, त्यसै नै हुनुहुन्छ। मैले चाहिँ 12 उहाँहरू दुइटै बराबर बनाउनमा हस्ताक्षर गर्ने, सुन्नु न, बनाउनमा दुइटैले हस्ताक्षर गरे पनि टिकाउन पनि दुइटै जिम्मेवार भन्यो भने के हुन्छ?
कसरी मिल्छ? अध्यक्ष कमल प्रचण्डले बालुवाटार गएर तपाईँ प्रधानमन्त्री पनि 5 वर्ष चलाउनुहोस् होइन, मलाई 2.5 वर्षको जो सहमति थियो, लिखित सहमति, त्यो छोडिदिउँ, तपाईँ 5 वर्ष चलाउनुहोस्, तर कमसेकम पार्टी सञ्चालन गर्न निम्ति मलाई एउटा अथोरिटी दिनुहोस्, पार्टी म चलाउँछु होइन।
तर बालेन्द्र शाहले त माग्नु भएको छ नि त रवि लामिछानेले, सुन्नु न, तपाईँहरू कम्युनिस्टहरूकै चरित्रमा मैले कुरा गर्दैछु, तर बालेन्द्र शाहले त मलाई अहिले अध्यक्षले त भन्नुभएको छैन।
हो होइन, यस्तो छ, बालेन्द्र शाहजीलाई प्रधानमन्त्री दिएको छ नि त,
सुन्नु, अब त भएपछिको कुरा गर्नु, रवि लामिछानेको कानुनी फन्दा छ, के छ के छ त्यतातिर अहिले गयो।
होइन भएछ कुरा मैले भनेको त त्यति होइन, त्यहाँ
तपाईँहरू अहिले पनि जोगाउने हो, अहिले पनि आत्मसमीक्षात्मक ढङ्गले कम्युनिस्टहरू तयार हुनु भएको छैन।
होइन, त्यसो होइन, आत्मसमीक्षा गर्दा पनि के भने कमसेकम निष्पक्षता र तटस्थताको जगमा हामीले विगतको समीक्षा त गर्नुपर्छ।
त्यसो भए त्यति बेलाको जम्मै दोष केपी ओली, प्रचण्डजी मुक्त,
होइन मुख्य दोष नेतृत्व, मुख्य नेतृत्व भएको नाताले उहाँले सबै चिज छोड्न खोज्नु भएको थियो नि त प्रचण्ड गभर्नमेन्टले।
प्रचण्डजी सुनले हुनुभएका, केपी ओली घरमा छिरेका,
ल ठिक छ, त्यसो हो भने होइन
उहाँले सबै चिज छोड्या भए त पार्टी नै फुट्दैन थियो नि।
होइन त्यसले भएन।
फेरि त्यसरी सुन्नु न,
हाम्रो के भने नेतृत्व व्यवस्थापन, कार्य विभाजन होइन, अवसर होइन, अवसर होइन, ठिक छ,
51% ओलीको दोष होला। सुन्नु न, अब तपाईँलाई मैले सहज 49 त प्रचण्डले पनि जिम्मा लिनु पर्दो हो, त्यो पर्दैन, त्यो प्रचण्ड लिनै पर्दैन।
जिम्मा लिनु होइन, आफ्नो तर्फबाट आफ्नो तर्फबाट जिम्मा लिनुपर्छ प्रचण्डजीले पनि।
49 मैले भने 51 ओली, सुन्नु न, एक नम्बर भन्दा उहाँले म फको पाइलट र को पाइलट भन्नुहुन्थ्यो होइन, कहिलेकाहीँ जहाज दुर्घटनाको को पाइलटको पनि भूमिका हुन्छ भन्छ।
मैले भने नि त हो एकदम ठिक छ, ठिक हो हो। यस्तो छ, नेतृत्व व्यवस्थापन, कार्य विभाजन, अवसरको न्यायोचित वितरणमा हाम्रा केही कमजोरी भए होइन, होइन कम्युनिस्ट होइन
तर कम्युनिस्टहरूको जुन तपाईँहरूको इगो छ नि, त्यसले जनताको सपना मात्रै तुषारात भएन, मुलुक मात्रै समस्यामा फसेन, तपाईँहरू स्वयं चाहिँ अहिले विघटनमा हो कि तपाईँहरू पतनमा को सम्मुख हो अहिले? मलाई त्यति भन्नु
त्यहाँसम्म पुगेको छैन, हामी हाम्रो यात्रा ओह्रालोतिर लाग्यो भन्न सकिने भयो।
होइन। तपाईँहरू विघटन भयो भने तपाईँहरू विघटन हुनुभयो कम्युनिस्ट, नेपालका कम्युनिस्टहरू अब पतन उन्मुख हुनुहुन्छ भन्यो भने के हुन्छ?
हामीले होइन हाम्रो त्यसरी नभनौँ, त्यसो हो
मैले त्यो प्रश्न भन्यो भने के जवाब दिनुहुन्छ?
होइन, मैले 2 दिन अगाडि
तपाईँहरू विघटन भइसक्नु अब पतन उन्मुख हुनुहुन्छ भन्यो भने के हुन्छ?
हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई यो कुरा गर्दा अब नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टी पुनर्गठन प्रक्रियातिर जाउँ। अब एकता प्रक्रियाको प्रभाव पनि निर्वाचनमा परेन, भले एकता प्रक्रियाको व्यवस्थापन भएको थिएन, संसदमा व्यवस्थापन नभई हामी निर्वाचनमा जानु पर्यो, तैपनि त्यसको प्रभाव देखिएन। देशव्यापी आएको लहर हेर्दाखेरि 11 लाख हाम्रो मत आएर छ 79मा, अहिले 8 लाख समथिङ 6 हजार समथिङमा पुग्यौँ, हाम्रो मत पनि घट्यो। त्यस कारण हाम्रो मात्र आधै घट्यो, हाम्रो थोरै मत घट्यो।
एमालेको त आधै घट्यो,
भनेपछि एकता प्रक्रिया भन्दा पनि कम्युनिस्ट पार्टी पुनर्गठन प्रक्रियामा जाउँ, हाम्रा कमजोरी सच्याउने, रूपमा समीक्षा गर्ने, योग्यलाई इमान्दारहरूलाई कर्तव्यनिष्ठहरूलाई के गर्नु पर्यो, जिम्मेवारी प्रदान गर्नु पर्यो।
तपाईँहरूको 30% घट्यो।
यो विषयमा नयाँ छलफल गरौँ, है नयाँ छलफल गरौँ
मान्नु तपाईँहरूका कुरा अब जनताले पत्याउँछ? अन्यथा नमान्दिनु ल मेरो प्रश्नलाई।
तपाईँहरूलाई अब जनताले पत्याउँछन्, तपाईँहरूका कुरा, तपाईँहरूका विचार जनताले पत्याउँछन् भन्ने लाग्छ तपाईँलाई?
होइन, एउटै यहाँले के सोध्नु, एउटै निर्वाचनमा पराजित हुने बित्तिकै यति निराश पनि नहौँ न।
होइन, मैले निराशाको कुरा गरेको, मैले तथ्य पस्किन खोजेको।
हाम्रो राजनीति सकिया छ, हाम्रो राजनीति सकिया छ र हाम्रो जनताप्रतिको दायित्व सकिया हो र, हो राष्ट्र र जनताप्रतिको उत्तरदायित्व सकिया होइन नि।
अनि विचार त झिल्कै हो, विचारको तागत झिल्को हुन्छ र झिल्कोले आगो लाग्छ, त्यो कुरा
त एउटा हामी त फेरि यो संसद बनाउला मन्त्री बनाउला हिँड्या नि होइन हो। म क्याम्पस पढ्दा पढ्दै कलम हो, अहिले जे भन्नु हो इगो छ, सामन्ती अहङ्कार,
होइन। कम्युनिस्टहरूको अहिले चरित्र अहिले के छ भने पक्लास म देखाइदिन्छु, हेर्लास म ठिक लाउँछु भन्ने हुन्छ क्या।
सामन्ती अहङ्कार बुर्जुवाहरूभन्दा बढी कम्युनिस्टहरूमा छ, त्यो म सत्य हो, त्यो ममा नि अलिअलि होला, तर समस्या नै अहङ्कार हो होइन। हुनुपर्ने कम्युनिस्टहरू विनम्र हुनुपर्ने हो, अलि बढी सामाजिक हुनुपर्ने, जनताप्रति उत्तरदायी जवाबदेही हुनुपर्ने, शासकीय अहङ्कार हो।
यो अहङ्कारको त अब कुरा गर्दा तपाईँहरूले कमसेकम यही चुनाव अगाडि कम्युनिस्ट मिलेर गएको भए तपाईँका त अहिले मैले त प्रचण्ड र ओलीको मात्रै कुरा गर्दैछु, अर्को गुलाब चुनाव चिन्ह लिएर हिँड्नु भएको तपाईँहरूकै पूर्व जनयुद्ध लड्नु भएका विप्लवजी पनि हुनुहुन्छ होइन, अर्को हँसिया तारा लिएर हिँड्नेको घनश्याम मार्क्सवादी चिन्तक घनश्यामजी हुनुहुन्छ, थुप्रै थुप्रै हुनुहुन्छ नि त।
हो। जनार्दन शर्मा हरिबोल आँखा
जनार्दन शर्माजी त आँखै छ तपाईँहरूको पुरै हेरेर अहिले होइन, अलमटाट भएर हिँडिरहनु भएको छ होइन।
बाबुराम भट्टराई, जनार्दन शर्मा
अहिले उता पूर्वतिर हुन्छ सुदन किराँती कता कुदिरहनु भएको छ, माटो भन्दै हिँड्नु भएको छ होइन। तर तपाईँहरूले जुन एउटा जनताहरूमा वितृष्णा निराशा मैले अघि भने नि छर्नुभयो नि, हात लाग्यो त फेरि सुन्ने हो नि त।
होइन ठिक हो। यहाँले भने जस्तो सबैमा कति शासकीय अहङ्कार छ, सामन्ती अहङ्कार। तपाईँले पछिल्लो अभिव्यक्ति जस्तो विप्लवजी चुनावमा जाँदै गर्दा उहाँले के भन्नु त, म यो मुलुकको प्रधानमन्त्री भएर सेवा गर्छु, अब चुनावमा जाने भनेर जानु भने प्रधानमन्त्री बन्ने ख्वाब देख्ने विप्लवजीको भोट कति आएछ थाहा पाउनु भएको छ? देशैभरि समानुपातिकमा
थाहा छ घनश्यामजी उहाँको मलाई गणना गए।
23,000 होइन, 23,000। अब बाबुरामजी यता जनार्दन शर्मा अझ सन्तोष परियारजीहरूलाई पनि तानेर एउटा प्रगतिशील के लोकतान्त्रिक पार्टी भनेर बनाउनु हो प्रलोपा, उहाँहरूको 24,600 देशव्यापी मत क्या। घनश्यामजी कसेरै महासचिव पाइन भनेर झगडै गरेर यहाँबाट निस्किनु भयो। यो कहाँको बेदुरामजी म हुनुपर्छ भन्ने परिस्थिति त्यो बनेन, सानो कुराले निस्क्यो नि फेरि निस्केर अब दुनियाँ बदल्छु भनेर हिँड्नुभयो, अर्को एकता पनि गर्नुभयो, भोट आएछ 6,000। अहङ्कार चाहिँ कति त होइन, अहङ्कार कति भनेर खोजेको क्या
त्यति मात्रै भन्दिनँ, घनश्यामजीले एमाले छोड्नु र रवि लामिछानेले पार्टी छोड्नु एकै समय हो। रवि लामिछानेले दुई तिहाई घन्टी घनन बनाएर मुलुकमा तपाईँहरूलाई दुई तिहाई ल्याउनु भयो, दुई सिट भने उहाँले जोड्नु पनि होला।
हिर्काए
अहिले रवि लामिछाने, अहिले घनश्यामजीको कति हजार?
6,000 भोट ल्याउनु
6,000 भोट ल्याउनु भयो होइन। र अहिले पनि अर्कै उपदेश फेरि घनश्यामजीले पनि दिइरहनु भयो, मैले सामाजिक सञ्जालमा देखिरहेको छु।
बराबरी छ हो उपदेश दिने होइन।
अब मलाई एउटा जवाब दिनु, कम्युनिस्टहरूमा होइन अध्यात्मले के भन्छ भने समस्या परेपछि त्यसको निवारणका लागि आफूमा समीक्षा गर्नु भन्छ।
म
त कम्युनिस्टहरू अहिले पनि प्रचण्ड भन्नुहोस्, ओली भन्नुहोस्, घनश्याम भन्नुहोस्, विप्लव भन्नुहोस्, अब जनार्दन भन्नुहोस्, सुदन किराँती भन्नुहोस्, अर्कालाई दोष देखाएर आफू पानीमाथि उभानो, यो के चरित्र हो कम्युनिस्ट?
जो मार्क्सवादी पण्डा भएछन् क्या, उपदेश दिने, आदेश दिने, अनुशासनको पाठ सिकाउने, आफू अनुशासनहीन हुने होइन, अब अराजक हुने, यो मार्क्सवादी होइन यसलाई होइन हुनुपर्छ।
अनि यो कम्युनिस्टहरूमा यो हीनताबोध भन्ने, आत्मसमीक्षा भन्ने त्यो हुन्छ कि हुँदैन, त्यति चाहिँ मलाई भन्नु यहाँबाट।
हुनु त हामीले आत्मालोचना आलोचना एजेन्डाभित्र राख्ने तपाईँ हामी चाहिँ लामो समयदेखि अभ्यस्त छौँ, तर अहिले पछिल्लो समय के देखिन्छ
आत्मालोचना गर्नु र आत्मसमीक्षा गर्नु चाहिँ फरक कुरा हो है।
हो, फरक छ, फरक छ। हजुरले भने जस्तो अब यस्तो अब हुन्छ होइन, हजुरले भने ठिक छ।
आत्मालोचना चाहिँ रिजाउन गर्दा पनि हुन्छ, आत्मसमीक्षा चाहिँ सिर्जनामा गरिन्छ।
सत्य के देखिन्छ भने अब हामीले हाम्रो अहिलेको वस्तुगत परिस्थितिको वस्तुनिष्ठ समीक्षा गर्ने, कमजोरी कहाँ कहाँ छन् पत्ता लगाउने, पहिले कमजोरी सच्याउने, मार्क्सवाद सम्मत भएर, मार्क्सवाद विज्ञान हो नि त।
अब अझै म तपाईँलाई एउटा प्रश्न
मैले हामीले जनताले अहिले जनता हामीसँग रिसाएको हो, जनताले हामीलाई छोडेको छैन। अहिले पनि मैले यहाँलाई भनौँ, हामीले चुनाव थोरैले मतले म आफैले हारेँ, म जस्ता हार्ने झन्डै 18 सिटमा थोरै कङ्ग्रेस के अरे घन्टी र हाम्रो छोटो सानो प्रतिस्पर्धा 18 सिट छ, हामी तेस्रो छौँ, तर 120 सिटमा तेस्रो छौँ। मैले सबै हेरेँ यहाँ आउनुभन्दा पहिले, जुन जनमतको हिसाबले कमै भयो भने तर निर्वाचन परिणाममा आउँदाखेरि चाहिँ सङ्ख्या सिट सङ्ख्याको हिसाबले कम भयो होइन, त्यसको हिसाब किताब गरौँ। अघि नै यहाँले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण भएको छोटो समय विकास, यसका त धेरै कारणहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जुन कुन दिन बन्यो, कुन दिन घोषणा भयो भन्दा जुन दिन एसपीपी फेल भयो, संसदबाट असफल भयो, एमसिसी पास गर्यो, एसपीपी असफल भयो, त्यही दिन के छ असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, यो ख्याल गर्नुहोला। र अहिले पनि बधाई दिने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन समग्र निर्वाचनको मत परिणाम नआउँदै होइन, मतलब हाम्रो विदेशी चाहिँ मित्र राष्ट्र संयुक्त राष्ट्र अमेरिका जसले बधाई दिँदै समृद्धि र सुरक्षा साझेदारीमा सहकार्य गर्न अब अमेरिका तयार छ भनेर बधाई पनि हालिदियो, एसपीपी हालेरै बधाई दियो।
यसको कहीँ न कहीँ साइनो हुनसक्छ। एसपीपी राष्ट्रिय स्वाधीनता हिसाबले नेपालको हामी चाहिँ एउटा भू राजनीति पनि यस्तो छ कि विदेशी छिमेकी मित्र राष्ट्रहरू भारत र चीनको बिचमा हामी छौँ। हामीले अन्तर्राष्ट्रिय सन्तुलित सम्बन्ध कायम गर्नुपर्छ, होइन, असमलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्नुपर्छ, पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ। त्यसो गरिएन भने सर्वाधिक राष्ट्रिय सङ्कटमा पर्ने, राष्ट्र सङ्कटमा पर्ने परिस्थिति छ। हामीलाई काहीँ न कहीँ आशंका छन् 23 र 24 को आन्दोलनमा पनि कहीँ न कहीँ यो राष्ट्रिय सङ्कट पैदा गर्नमा देशी विदेशी प्रतिज्ञाहरूको षड्यन्त्र हुन सक्छ भन्ने आशंका छन्। त्यो आशंकालाई कहीँ न कहीँ यो निर्वाचनले अभिव्यक्त गरिएको अनुमान गर्न सकिन्छ। अहिले म पर्याप्त विमर्श नगरी निष्कर्षमा पुगेको भन्न खोजेको होइन, यसको रहस्यमै छ यो मत परिणाम किन आयो यति यो स्तरको हो, यो स्तरको मत परिणाम आउनुको पछाडि के के कारणहरू छन्, कसको चाहिँ प्रभाव छ, अथवा पछिल्लो समय जुन गतिविधिहरू भइरहेका छन् हामीलाई शङ्का कहाँ छ त भन्दा फेरि मुलुक अन्तहीन द्वन्द्वमा अहिले मध्यपूर्वमा
कतिपयले त बाक्सै साटो पनि भन्छन्, त्यो त अहिले नजाउँ होइन।
हो, अहिले नजाउँ, अहिले मध्यपूर्वमा चाहिँ अब जुन खालको युद्धको विभीषिका देख्नुहुन्छ त त्यसको बाछिटा हामी कहाँ आउन खोजिरहेको छ। अझ बढी चाहिँ अब यहाँ एसपीपी मार्फत फेरि अमेरिकी सैन्य बेस क्याम्प खडा गर्ने लामो प्रयत्न चाहिँ अब अहिले फेरि त्यसलाई इन्डोर्स गर्ने, समावेश गर्ने भनेर प्रस्तावै राखिसकेको अमेरिकाले राखिसकेको छ भने यो बेलामा सिङ्गो राष्ट्र एकताबद्ध, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न राष्ट्र एक ठाउँ उभिनुपर्छ। सङ्ख्या निर्णायक हुँदैन अब हो। सङ्ख्या पनि यस्तो देखिन्छ कि मैले अघि नै भनेदेखि चाहिँ अब सबै प्रवृत्तिहरूको केन्द्रीकरण छ त्यहाँ। उहाँहरूलाई कसरी जिम्मेवार बनाउने, राष्ट्र जनताप्रति कसरी उत्तरदायी बनाउने, हामी संसदमा थोरै भए पनि सङ्ख्यात्मक हिसाबले थोरै भए पनि हाम्रो पार्टीको अध्यक्षको प्रचण्डकै उपस्थिति छ त्यहाँ। सङ्घीय लोकतन्त्र गणतन्त्र प्राप्तिको निम्ति मुख्य नेतृत्व गर्ने नेतृत्वकर्ता नै त्यहाँ संसदमा हुनुहुन्छ। विचारधारात्मक हिसाबले नेतृत्व प्रदान गर्ने हो, सत्यको जगमा उभिने
नीति र विचारका हिसाबले प्रचण्डको उपस्थिति पनि त्यहाँ चाहिँ आधा नै हो।
होइन। सत्य र सङ्ख्या फरक कुरा हुन् हो। सत्यले सङ्ख्यालाई नेतृत्व गर्ने हो कि
सायद त्यही भएर रवि लामिछानेले हिजो मन्तव्यमा संविधानप्रति प्रतिबद्ध छौँ भनेर उहाँले अभिव्यक्त दिनुपर्नेको कारण सायद प्रचण्डको उपस्थिति पनि हो त्यो।
हो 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 होइन, सत्यले सङ्ख्यालाई नेतृत्व गर्ने हो, कुशल नेतृत्व प्रदान गर्ने तागत हामीले राख्छौँ, संसदबाट राख्छौँ, सडकबाट राख्छौँ हो। राष्ट्रिय स्वाधीनतामाथि आँच आउने खालका कुनै गतिविधि यो सरकारले गर्यो भने नेपाली जनताले छोड्छ? विदेशी बुट बजारमा दिने परिस्थिति हामीले चाहिँ हाम्रो मुलुकमा न कहिले बजारियो न फेरि बजारमा दिन्छ।
त अघि तपाईँले एउटा के छ भने अमेरिकाले बुट बजार्ने प्रस्ताव एसपीपी मार्फत
त्यसो हुँदाखेरि हजुरले सोचे जस्तो बधाई दिँदै
पहिला पनि त्यो प्रस्ताव गरेको थियो, तत्कालीन सरकारले मानेन,
हो, देव सरकार त प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, हामी पनि कोलिसनमा थियौँ।
हुनुहुन्थ्यो, प्रचण्ड थियो, कोलिसनमा हुनुहुन्थ्यो, त्यति बेला मान्नु भएको थियो। तर तपाईँहरूले नि त्यो एमसिसी पास गरेर तपाईँहरूले बाटो त अमेरिकालाई आउने ढोका त जसलो त तपाईँले खोलिदिनु भयो, मूल ढोका त तपाईँले खोलिदिनु भयो नि होइन?
होइन होइन, त्यसो होइन। अन्तर्राष्ट्रिय जुन दबाब थियो त्यो दबाबलाई ठिक ढङ्गले व्यवस्थापन गरिया हो। अन्तर्राष्ट्रिय दबाबलाई व्यवस्थापन गर्न 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित आफू बलियो भएर 12 बुँदे व्याख्यात्मक टिप्पणी भनेको संसदबाट पास गरेपछि त्यो कानुन बन्छ।
त 12 बुँदे व्याख्यात्मक टिप्पणी गरेर
हामीले चाहिँ पनि कमसेकम एक्लै के भन्छ खारेज गर्न सक्ने प्रावधान राखेर 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित एमसिसीको
बाहिर नारा लाउनुभयो, भित्र पास गर्नुभयो, माओवादीले पनि फेरि हेर्नुहोस्।
विकासे परियोजनालाई त्योभन्दा बढी दुर्घटनातिर जान नदिनको निम्ति ख्याल गर्नुहोला, दुर्घटनामा जान नदिनको निम्ति सचेततापूर्वक हामीले विकासे परियोजना स्वीकारेको, त्यो पनि 5 वर्षको, सायद 5 वर्ष पुगिसक्यो या पुगेन मलाई थाहा छैन।
भनेपछि त्यति बेला एमसिसी पास नगरेको भए अरू ल ठन्डा हुन सक्थ्यो
अरू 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 हामीले अरू एसपी पनि पास गर्नुपर्ने परिस्थिति बन्न सक्थ्यो हो त्यति बेलै, किनभने हामीले धान्न नसकेर व्यवस्था अन्तर्राष्ट्रिय दबाबलाई व्यवस्थापन गरे भन्नुहोस्
त्यति बेला। त्यो अमेरिकाको धेरै ठुलो दबाब थियो त्यो एमसिसी पासमा
होइन। यहाँलाई थाहा छ अन्तर्राष्ट्रिय शक्तिकेन्द्रको होइन, मैले धेरै बहस नगरौँ।
है, अलिकति भनिदिनु,
अन्तर्राष्ट्रिय शक्तिकेन्द्रको प्रत्यक्ष दबाब अप्रत्यक्ष दबाब झेल्दै आएको मुलुक हो हामी, तर पनि अहिलेसम्म नझुकिया मुलुक चाहिँ हो कि हामी झुकेका छैनौँ। एमसिसी पास गर्दा नि ल्याएका छौँ, झुकेका छैनौँ।
व्यवस्थापनै गर्दै ल्याइरहेछौँ अहिलेसम्म।
हामी सेबोटेज भन्छ नि, अपहरित भएका छैनौँ। अपहरण गर्ने प्रयत्न त पटक पटक हुन्छन्, अहिले पनि भएको छन्। छिमेकी मित्र राष्ट्र प्रमुखहरूले पनि हामीलाई नसोधिकन हाम्रो जमिन होइन लिपुलेक चाहिँ प्रयोग गरे त मलाई थाहा छ, भर्खरै लिम्पियाधुरा हामीलाई नसोधी हाम्रो जमिन चाहिँ व्यापारी प्रयोजनार्थ प्रयोग गर्ने भनेर लिखित सहमति गरेका छन्।
चीन र भारतले गरे। अब त्यही कुरा केपी ओलीले चाइनामा गएर अब्जेक्सन त गर्नुभयो, उहाँलाई चाहिँ अहिले यसरी हराइयो त, यो त मानिन्छ नि होइन? उहाँ पनि त्यसको यो भू राजनीतिको प्रभावमा पर्नुभयो, उपभाजनमा उहाँको कमजोरी आफ्नो ठाउँमा होला नि,
अब यस्तो छ होइन, मैले भने मैले त त्यतिखेरका तत्कालीन प्रधानमन्त्री केपी ओलीजी चीन जानुभन्दा अगाडि मैले संसदबाट प्रधानजीकै अघिल्तिर बोलेको थिएँ, यो पटक तपाईँ चीन भ्रमण नगरिदिनुहोस्, किनभने भर्खरै हाम्रो मुलुक हामीलाई नसोधी उनीहरूले प्रयोग गर्ने लिखित हस्ताक्षर गरेका छन्। तपाईँले भन्नु पर्यो कि कमसेकम तपाईँहरूले सच्याउनु पर्यो, हामीलाई नसोधी हाम्रो जमिन प्रयोग गर्ने कुरा यो नाजायज छ, हामी स्वीकार्दैनौँ भनेर बरु एउटा लेटर पठाइदिनुहोस् तपाईँले, नो अब्जेक्सन के भन्छ त्यसलाई, हामीले चाहिँ पठाउँ, अब्जेक्सन लेटर पठाउँ यहाँबाट होइन, बरु पार्लियामेन्टबाट पास गरौँ, पार्लियामेन्टै पास गरौँ नि त, तर अहिले चाइना नजाउँ किन केही दिन अगाडि मात्र त्यसो उहाँहरूले लिखित सहमति गर्नुभएको थियो।
अब्जेक्सन त।
चाइना जानुभयो ठिक छ, जस्तो रसियन राष्ट्रपति अथवा भारतका प्रधानमन्त्री तियानमेन स्क्वायरको चाहिँ परेडमा जानु भएन क्या हो। परेडमा जाने बेलामा पनि उहाँले अन्तर्राष्ट्रिय कुटनीति के भन्छ अवमूल्यन गर्नुभयो। यो कुटनीतिक मर्यादा कायम नगरिकन छिमेकी मित्र राष्ट्रको चाहिँ भ्रमणमा जाँदा जापान विरोधी, उहाँले भाषा यही हो, जापान विरोधी युद्धमा जापानी साम्राज्यवादलाई परास्त गरेको 80औं विजयोत्सव मनाउन म चिनिया चाहिँ अब सरकारको निमन्त्रणमा चाहिँ जहाँ परेडमा सहभागी हुन जाँदैछु भनेर त्यो रोस्टमबाट बोल्नु भएको छ क्या। मैले त्यही अब्जेक्सन गरेँ, यो कुटनीतिक मर्यादा विपरीत हो, किन जापान पनि हाम्रो मित्र राष्ट्र हो, लामो योगदान छ।
भनेपछि हामीले असन्तुलित
म चाहिँ कहाँ जोडेँ भने नि अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धमा उहाँले जो असन्तुलित व्यवहार जो प्रदर्शन गर्नुभयो त्यसको सजाय त उहाँले त बेहोर्नुभयो, तर मुलुकले बेहोर्यो नि त। मुलुक आज यो जलेर देश जलेर खरानी भएको छ, त्यही देश जलाउने मान्छेहरू अहिले के छन्, अब फेरि बालुवाटार प्रवेश गर्दैछन् हो। जसले सिंहदरबार जलाए, बालुवाटार जलाए, तिनै पात्रहरू के हुँदैछन्, अब सिंहदरबार बालुवाटार प्रवेश गरे नि हो। जलाउन जसले जलाए त्यसले बनाउँछ मुलुक। यो मुलुक हामी 2026 को जनवरीमा त हामी मध्यम आय भएको देशमा, विकासशील देशमा रूपान्तरण हुँदै थियौँ 2026मा। अहिले खरबौँको क्षति भएको हुनाले फेरि 15 वर्ष पछि परेर फेरि अल्पविकसितमै बस्नुपर्ने बाध्यता परिस्थिति भइरहेको भयो। केपीजी मात्र जानु भएन नि हो, हाम्रो सिंह मुलुक पनि वर्षौँ पछाडि पऱ्यो, खरबौँको क्षति भयो, 76 जनाको बलिदान त भइगयो। भनेपछि एउटा शासकले गलत निर्णय लिँदा, एउटा शासकले कूटनैतिक सन्तुलित कूटनैतिक सम्बन्ध परराष्ट्र सम्बन्ध कायम नगर्दा कति क्षति बेहोर्नु पर्दछ। अघि नै तपाईँले नेकपा विभाजनको कुरा गरौँ भने नेतृत्व जिम्मेवार नहुँदा त्यसको क्षति मुलुकले बेहोर्छ, कम्युनिस्ट आन्दोलनले बेहोर्नु पर्यो। हामी जस्ता चाहिँ होइन केही गर्नुपर्छ यो मुलुकमा, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो जीवन निशर्त निस्वार्थ सेवा गर्न हिँडेका हामी जस्ता लाखौँ नेता कार्यकर्तालाई पनि त्यसको त प्रभाव त पर्यो। अब म भर्खरै निर्वाचनमा पराजित भएर आएँ, मेरै कारणले मात्र त होइन होला नि, यसको समग्र राष्ट्रिय राजनीति, हाम्रो कम्युनिस्ट आन्दोलनप्रतिको प्रभाव हो।
तपाईँले के भन्नु भने अब बालेन सरकारको सफलता र असफलता यो एसपीपीमा प्रकट हुन्छ।
होइन, बालेन सरकारको सफलताको पनि कहीँ होइन अपेक्षा गरौँला सफलताको, तर सफल हुनको निम्ति त धेरै चिज चाहिन्छ नि।
सायद उहाँ प्रधानमन्त्री बन्नुभयो भने
बालेनजी महानगरपालिका मेयर हुँदाखेरि तपाईँले हेर्नु भएको छैन, महानगरपालिकाको कार्य सम्पादन मूल्याङ्कनमा कुनै दिन पास भएको छ काठमाडौँ महानगरपालिका?
त्यो हिसाबले त उहाँले 31% पनि बजेट खर्च, त्यहाँभन्दा बढी खर्चै गर्नुभयो।
मैले यहीँ बुझ्नु अनि महानगर होइन कार्य सम्पादन मूल्याङ्कनमा त्यति मात्र होइन, अरू सन्दर्भमा बजेट खर्च त उहाँको चाहिँ 18-20% मै बसिरहेको। त्यसपछि अरू पनि सुशासनसँग सम्बन्धित मुद्दाहरू हुन्छन्, कार्य सम्पादन मूल्याङ्कन सार्वजनिक सेवा प्रवाहमा नगरपालिकाबाट महानगरबाट गर्नुपर्ने सेवा प्रवाहमा कहाँ चाहिँ उहाँ पास हुनुभयो त? मैले त हेर्ने डाटा पास त कहीँ छैन। डाटामा हेर्ने हो भने हामीले सरकारले बनाएका संरचनामा दिने अङ्क हुन् हो। पास हुने फर्स्ट हुने चितवन महानगरपालिकाको मेयर पराजित हुने, सबै अङ्क चाहिँ एकदम सबभन्दा न्यून मत ल्याएर फेल हुने बालेनजी प्रधानमन्त्री हुने। अनि बालेनजी कति दिन चाहिँ महानगरको यसरी कुर्सीमा गएर मेयरको कुर्सीमा गएर बस्नु दिन क्या महिना नभनौँ, यो बिच दिन पनि छैन। उहाँले गरे के भने सडक पेटिका चाहिँ गरिबका व्यवसाय उठाइदिएको अथवा सुकुम्बासी बस्ती भत्काइदिएका, भत्काउने मान्छे। अब तपाईँ परीक्षामा त फेल भएको मान्छे जनताले पास गराइदियो, जनताबाट अनुमोदित भएपछि मान्नु पर्यो उहाँ त हो सबभन्दा बढी मानव।
तर अब यो एसपिपीको जुन भुङ्रो छ, मैले यसलाई भुङ्रो भन्ने शब्द
यस अर्थमा मैले बोल्न खोजेँ के जब मैले भने नि बालेनजीप्रति धेरै आशा मैले चाहिँ गरेको छैन, जनताले आशै गरेर मध्येसी सम्मान गर्नुपर्छ हो। हामीले त के भने मुलुकका समस्या के हुन्, समाधानको उपाय के हुन सक्छन्, सरकार सञ्चालन, कर्मचारी परिचालन होइन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाह, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा
भनेपछि तपाईँको आशंका के रह्यो भने जसरी हिजो केपी ओलीजीले कूटनीतिक असन्तुलन कायम गरिदिँदा मुलुक यो भुङ्रोमा फस्यो होइन, अब बालेन्द्रजीले यो कूटनीति थोरै मात्रै असन्तुलन गरेर अर्को भुङ्रोमा फस्छ भन्न खोज्नुभएको तपाईँले?
हो भोग्नमा पर्यो हो। मुलुकको चाहिँ अब राष्ट्रिय स्वाधीनता सङ्कटमा पर्छ, सामान्य हुँदैन, अन्त्यहीन युद्धमा जान्छ मुलुक होइन।
के सोझै अमेरिकनहरू आउँछन् यहाँ, तपाईँको आशंका यो कि इन्डियनहरू आउँछन् कि?
एसपिपी होइन, एसपिपी भने त एसपिपी पास गर्ने भने त सोझै अमेरिकन बेस क्याम्प ल्याउने दिने अधिकार स्थानीय तहसम्म ल्याउने छ त्यो एसपिपी सम्बन्धी चाहिँ प्रावधानमा त होइन।
त्यो अलिकति भनिदिनु त मलाई, त्यहाँ के के छ? तपाईँले अलि अध्ययन पनि गर्नुभएको छ, संसदमा बोल्नु पनि भएको छ होइन, अलिकति के छ त्यसमा भन्नु त?
होइन तपाईँले हो स्टेट पार्टनरसिप प्रोग्राम भन्ने जुन एउटा
त्यसमा त प्रधान सेनापतिले पनि त्यसको पक्षमा बोलिसक्नु भएको छ नेपालमा।
अमेरिकन चाहिँ सैन्य परियोजना हो, विश्वका धेरै देशहरूमा छन् होइन। अमेरिकन सैन्य अखडा त विश्वका 784 सैन्य अखडा छन्, त्यो मध्ये एउटा सैन्य अखडा नेपालमा पनि राख्ने उसको अनवरत
दक्षिण एसियामा उसको छैन, सबैतिर छ, दक्षिण एसियामा मात्रै छ।
प्रयत्न धेरै समयदेखि गरिरहेको र त्यो नेपाल भू राजनीतिक हिसाबले पनि सबभन्दा रणनैतिक महत्त्वको चाहिँ जमिन हो यो भूगोल होइन। किन महत्त्वको भन्दाखेरि आर्थिक हिसाबले पनि चीन सन् 2045 सम्म एक नम्बर मोस्ट इकोनोमी पावर जान्छ, सेकेन्डमा भारत आउँदैछ, अमेरिका त तेस्रो चौथोतिर जाने अवस्था उसले हेरिरहेको छ होइन। समग्र आर्थिक दृष्टिकोण होस् अथवा सामरिक दृष्टिकोण, दुइटै दृष्टिकोणबाट अमेरिकाको उपस्थिति यहाँ चाहिने, प्रत्यक्ष अप्रत्यक्ष उपस्थिति चाहिने, कमसेकम भारतलाई दबाब राख्ने चाहिने भएको हुनाले उसले कहीँ न कहीँ जोड्छ। र हामीले आशंका किन गर्यौँ भन्दा मैले भने एसपीपी फेल भएकै दिन पास भएको पार्टी, के अरे जन्म भएको पार्टी होइन, अहिले के छ दुई तिहाई नजिकको सरकार बनाउने ठाउँमा पुगेको छ। भनेपछि उनलाई पनि के चाहियो, एसपीपी पास गर्न आफ्नो अनुकूलको सरकार, कमजोर सरकार होइन, आफूले लाएर आएको भने मान्ने सरकार चाहिएको थियो भन्ने हामीले अनुमान गर्न सक्छौँ। त्यो अहिले यही सरकार बन्छ कि क्या होइन, उनलाई चाहिने अनुकूलको अमेरिकन एसपीपी पास गर्न चाहिने संसद र सरकारको उपस्थिति जो हो त्यो चाहिँ अहिले अनुकूल बन्न खोज्या हो कि भन्ने आशंका गरिन्छ। फेरि अहिले सबै यो निष्कर्षै होइन त हाम्रो यो नहोस् फेरि, तर यो मुलुकमा
यसो गर्नु, नेपालले एसपीपी स्वीकार गरेका दिन अहिलेसम्म मौन कूटनीति प्रदर्शन गरिरहेको चीन चुप लाग्दैन, ऊ फ्रन्ट लाइनमा आउँछ।
त्यो त सम्भव त्यो त सम्भवै छैन। किन यो होइन, एसपीपी हाम्रो लागि आउन खोज्या होइन, एसपीपी त छिमेकी एमसिसी त एमसिसी बिआरआई भनेको हाम्रो लागि हो, किन विकासी परियोजना हो नि यी दुइटै।
यो सोझो हो, जनताले जे बुझिराखेको छ। एमसिसी चाहिँ हाम्रै लागि थियो।
जस्तो चिनको पनि हामीले बिआरआई स्वीकार्यौँ तर बिआरएस त स्वीकार्यौँ नि, उसको नि एउटा सेक्युरिटी प्रोजेक्ट छ होइन, त्यसलाई त हामीले मानेनौँ नि हो। अनि एमसिसी स्वीकार्यो, एसपिपी स्वीकारेनौँ, किनभने एसपिपी आफ्नै सैन्य परियोजना थियो। चिनको सैन्य परियोजना चाहिँ सेक्युरिटी चाहिँ अब जुन छ होइन बिआरएस
एसपीपी स्वीकार्नु भनेको चीनले पनि आफ्नो सैन्य बेस क्याम्प यहाँ राख्छु।
उसको नि उसको पनि छ, बिआरआई सँगसँगै छ बिआरएस पनि, तर हामीले त के गर्छौँ स्वीकारेको छैनौँ नि त। चिनको पनि विकास
त्यसपछि चीनले के भन्छ, मेरो बिआरएस पनि स्वीकार गर भनेपछि यहाँ त के छैन, हाम्रा सेना नेपाली सेना होइन, एकातिर अमेरिकन सेना एकातिर चाइनिज, यो परेड खेल्ने रहेछन् है नेपालमा।
स्वीकार विकास होइन, चाइनिज सेना त्यो त सम्भवै भएन, पर्ने स्थिति बन्छ हो। त्यस कारणले गर्दा हामीले के हामी लामो समयदेखि
यो गम्भीर भूराजनीतिक कुरा चाहिँ यही हो। यो सबै घटना यो पछाडिको अन्तिम भनेको चाहिँ यहाँ अमेरिकन र चाइनिज सेनाहरूको बेस क्याम्प,
यही हो, सत्य हो, हो बेस क्याम्प। तर हामी हरेक वस्तुको विकास वा विनाशमा आन्तरिक पक्ष नै प्रधान हुन्छ होइन। हामीले अहिलेसम्म टिकेको अन्तर्राष्ट्रिय चाहिँ कूटनैतिक सम्बन्ध सन्तुलित कायम गरेर असंलग्न परराष्ट्र नीतिलाई चाहिँ हामीले स्वीकारेर पञ्चशील सिद्धान्तलाई स्वीकारेर हामी यसमा आएका हौँ, त्यसैलाई निरन्तरता दिनुपर्ने हुन्छ।
असंलग्न परराष्ट्र नीति भन्ने छ हाम्रो।
यो चाहिँ राष्ट्रिय समस्या हो, राष्ट्रिय बहसको विषय हो। कुनै सरकारबाट अथवा सङ्ख्याले दुई तिहाई भएर होइन मुलुकलाई बर्बादीको दिशातिर जान दिइन्न नि।
अनि अब तपाईँलाई के छ भने दलाई लामाले बधाई दिएको नेपालको इतिहासमा पहिलो सुशीला कार्कीको सरकार।
बर्बादी मैले यही जोडेँ नेतृत्व सरकारलाई उहाँहरूले आफ्नो ठान्नु हो
त्यसपछि अहिले तपाईँले गम्भीर कुरा के गर्नु भने निर्वाचन परिणाम नआइकन अमेरिकाले एसपीपी लक्षित बधाई दिएको र स्वयं प्रधान सेनापतिले एसपीपी सैन्य सहयोग आर्मीसँगको सैन्य सहयोग कार्यक्रम हो मात्रै भनेर बचाउ गरेको र
बधाई हो, विपद व्यवस्थापनमा सहयोग गर्ने खालको त्यो
सहयोग गर्ने भनेर उहाँले व्याख्या गर्नुभएको र राष्ट्रसभाबाट निर्वाचित सस्मित पोखरेलले बालेनलाई चुनाव जिताउनु प्रधान सेनापतिको पनि शुभेच्छा थियो, समर्थन थियो भनेर सार्वजनिक अभिव्यक्ति दिएको सन्दर्भमा हामी डरलाग्दो भूराजनीतिक चक्करमा फस्न लागिसक्यौँ। अब
होइन, फस्न दिनु हुँदैन। नेपाली जनता सचेत छ, विवेकशील छ। नेपाली जनता आजको दिनसम्म
त फस्न नदिने त कि त रासोपाले नै आफ्नो कि परराष्ट्र नीति क्लियर गर्नु पर्यो, हामी असंलग्न परराष्ट्र नीति छौँ, एसपीपी हामी स्वीकार्दैनौँ भन्नु पर्यो एक, कि तपाईँहरूले स्वीकार गर्नु
त्यो खुलेर जुन दिन रासोपाले खुलेर यो बोल्छ त्यो दिन भेनेजुएलाको राष्ट्रपतिको हालत फेरि रासोपाले बिगार्नुपर्छ।
भनेपछि बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछन् भन्दा हामीले नेपालीले जनताले समाचार सुन्ने दिन आउन सक्छन्? नेपालका प्रधानमन्त्रीलाई उठाएर लग्यो भने
होइन, अब मैले भन्न खोजेको कि किन जसले पालन पोषण गर्छ, संरक्षण गर्यो, वातावरण बनायो होइन। यो अहिलेको भन्ने गरिन्छ मिडियामा चाहिँ यो मेटा कम्पनीका 26वटै एप्स चाहिँ यो बिचमा पुरै प्रयोग चाहिँ अब घन्टीसँग मात्र केन्द्रित भएर झन्डै प्रयोग भयो 1.5-2 महिना भन्ने पनि छ। लगानी त कसै न कसैको भएको देखिन्छ नै, फेरि सामाजिक सञ्जाल मार्फत जबरजस्ती प्रभाव सिर्जना गर्ने त्यो देख सामाजिक सञ्जाल मार्फत जबरजस्ती जनतालाई ब्रेन वास गरिदिने क्या, दिग्भ्रमित बनाइदिने क्या।
त्यो चाहिँ त्यो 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 बुलिङ हेर्दाखेरि त्यसमा आशंका गर्ने ठाउँहरू छ।
ए बा घन्टी घन्टी हामी त बिहान बेलुकै बजाउने बा आमाले घन्टी पनि हो, घन्टी चुनाव चिन्ह भनेपछि यो धर्मसँग आस्थासँग पनि जोडियो। रासोपा उम्मेदवारै चिन्ने नचिन्ने भोट हाल्ने भने त त्यो एकदम सामाजिक सञ्जाल मार्फत जबरजस्ती प्रभाव पारेर होइन काम गरेर योगदान गरेर विश्वासित लोकप्रियता व्यक्तित्व आर्जन गरेर होइन कि यो आएको हुनाले जसले लगानी गरो, किन लगानी गरो, स्वार्थसहितको लगानी, प्रतिफलको लागि लगानी गरो।
प्रतिफलका लागि हुन्छ।
अनि लगानीमा जब तपाईँले साझा हिस्सेदारी भइसकेपछि परिणाममा पनि के हुने भयो? अब त्यसको त हिस्सेदारी त हुने भयो। अब हिस्सेदारी खोज्छ नि त लगानीकर्ताले, खोज्दैन हो। त्यो बेलामा चाहिँ के हुन्छ, यो मुलुक त हाम्रो हो, हामी मरेका छैनौँ, चुनाव मात्र हारे हो क्या, हामी सचेत छौँ, राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर जो कोहीले काम गरेको हुन्छ क्या, हामीले मात्र गर्नु, हामीले ठेक्का ल्यायो र रासोपाले राम त्यो छ नि त।
त्यो बालेन्द्रजीलाई रविजीलाई पनि
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि बालेनजीलाई पनि भले नैतिक बल छैन, रविजीलाई पनि मैले भनेको थिएँ तपाईँले भ्रष्टाचार विरोधी अभियान चलाउनु गर्छ, भ्रष्टहरूलाई अब पुरै पाता कस्छु भन्नुभयो क्या हामीले। भ्रष्टहरूलाई पाता कस्नुभन्दा अगाडि सहकारीबाट ठगी गरेर लगेको पैसा गोर्खा मिडिया नेटवर्क पार्टीको 54 करोड के अरे 65 करोड 54 लाख पहिले बुझाउनु परेन भने आफूले नैतिक तागत चाहिँदैन भने, नैतिक बल चाहिँदैन। धरोटी बुझाउन उहाँ चाहिँ के अरे उसमा अदालतमा पुग्दा नभ्याएर वारिसबाट उम्मेदवारी दर्ता गरायो होइन भने अहिले महानगरीय कार्यालयलाई प्रभावमा दबावमा राखेन होइन।
रविजीको यो विवादित छवि र बालेन्द्रजीको चाहिँ अब आफ्नै सांसदहरूलाई आयोजना गरिएको कार्यक्रममा उपस्थितै नहुने, अनुहारै नदेखाउने त्यो रहस्यमय पोस्टर, मैले एउटा शब्द भने, यसको चाहिँ के होला हुन सक्छ?
होइन, यस्तो छ,
यसले त भावी प्रधानमन्त्री भनिएको छ, सांसदहरूलाई अभिमुखीकरण गर्न आयोजित कार्यक्रममा भावी प्रधानमन्त्रीको उपस्थिति छैन।
उहाँहरू दुइटैको स्वेच्छाचारिताको त उत्कर्षै छ, कसरी संयोजन गर्नुहुन्छ, समायोजन गर्नुहुन्छ होइन। मैले अब धेरै कुरा नगरौँ, यो बिचमै राम्रै मुक्कामुक्की पनि चलेकै हो होइन, मुक्कामुक्की चलेरै अब बिरामीसम्म पर्ने परिस्थिति पैदा भएको छ। अब यसको व्यवस्थापन कसरी गर्नुहुन्छ, व्यवस्थापन त चुनौती छ।
अब म तपाईँलाई लान्छु कि तपाईँले यत्रो मुलुकको गम्भीर सङ्कटका विषयमा भन्नुभयो, कम्युनिस्टहरू किनाराकृत भएकै अवस्था हो अहिले। अब कसरी उठ्नुहुन्छ, मौलाउनुहुन्छ, जाग्नुहुन्छ, त्यो त भोलि तपाईँहरूको कार्यदिशा, तपाईँहरूको नीति। अब के कम्युनिस्टहरूको चेत खुल्यो? अहिलेसम्म चाहिँ घर जलाएर खरानी घस्ता आत्मरीतमा रमाउँदै आएका कम्युनिस्टहरू अब चेत खुलेर के अब एक हुने हो कि के हो?
अब यस्तो छ, अहिले कम्युनिस्ट पार्टीको एकताले होइन त्यस्तो होइन, यस्तो छ, अहिले जनताले, नेपाली जनताले हामीलाई नपत्याएको भनेको हाम्रो कार्यशैलीमा हो, आचरणमा, व्यवहारमा हो, विचारमा अझै पनि कम्युनिजम नै छ।
एक हुन लाग्यो, ओली—प्रचण्ड मिल्न लाग्यो हुन्। अब सोझै भने मैले तपाईँलाई,
कम्युनिस्ट जनमत अझै पनि नेपालमा मरिसकेका छैन कि, किनभने लामो समयदेखि स्कुलिङ भएको, शिक्षित दीक्षित भएको जनमत हो। नमिलेको के भने नेतृत्वको कार्यशैली, आचरण, व्यवहार होइन, सरकारसँग जाँदाखेरि सरकारमा खेल्ने भूमिकाको बारेमा अति कमजोरी हो।
मैले यही भन्दैछु तपाईँलाई, जस्तै यही अगाडि तपाईँहरूले चुनाव अगाडि मात्रै गठबन्धन अथवा एकता गर्दै आयो भने तपाईँहरूको अहिले करिब प्रत्यक्षमै करिब 65 प्लस सिट आउने रहेछ त्यो सङ्ख्या हेर्दा।
अब गरे भए जान्थ्यो। अब हो, अब
तर त्यो एकताप्रति उत्पन्न उत्साहले तपाईँहरूलाई अझै लपेटेर अझै बलशाली बनाउन सक्थ्यो। किन तपाईँहरू किन चुक्नुभयो?
होइन, अब
अहमले नै हो कि तपाईँलाई विदेशी शक्ति केन्द्रहरू मिल्न नदिएका हुन् कि?
होइन होइन अहङ्कार हामीभित्र नै अलिअलि होइन, हामीभित्र नै अहङ्कार थियो।
मिल्ने मिल्ने कुरा भइरहेको थियो अरे। प्रचण्डजीलाई फेरि दिल्लीमा लगेर एउटा कार्यक्रममा लगेर मिल्न दिएन पनि भन्छन्।
त्यसो होइन, एउटा कुरा के थियो भने ओलीजी हामीसँग चाहिँ गठबन्धन गर्न तयार हुनुहुन्थेन।
कुरो के हो यो? ओलीजीले त प्रस्तावै गर्नुभयो भनेर बताइरहेको छ।
त्यो गलत कुरा हो, गलत कुरा हो। पहिले देउवाजी र ओलीजीको निर्वाचन सम्बन्धी एउटा समीकरण थियो, निर्वाचनमा गठबन्धन गरेर जाने भन्ने थियो। त्यो मामलामा के भयो, फेरि गगनजीहरूलाई हाबी बनाएर सेबोटेज गरेर उता चाहिँ शेरबहादुरजीबाट खोसेर होइन कङ्ग्रेसको एउटा कुनै विशेष महाधिवेशनको चाहिँ एउटा भित्र फेरि के गर्यो, गगनजी आइसकेपछि यतापट्टि ओलीजी र देउवाजीको गठबन्धन टुट्यो। त्यसपछिको कुरा हो यो होइन। तर त्यो बेलासम्म के भइसकेको थियो भन्दाखेरि अब हामी धेरै अगाडि बढिसकेका थियौँ। नेपाली कम्युनिस्ट पार्टी बनाएर विभिन्न
तपाईँहरूलाई पनि एउटा कम्युनिस्ट पार्टी बनाउनु भयो, थुप्रै ल्याउनु भयो नि त तपाईँहरूले 27वटा घटक ल्याउनु भयो होइन, 26-27वटा घटक।
26 घटकसम्म लिएर आइसकेपछि अनि अलिअलि हामी अनि होइन भ्रम होइन, अब यहाँ मैले भन्न खोजेँ एकदम रियालिटीमा जाँदा अब हाम्रो हिसाबमा के हुँदै आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हामीले सबैसँग कुरा गरिरहेका थियौँ।
तपाईँहरूलाई पनि एउटा भ्रम भयो, यत्रो सुनिएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम 50 माथि नै ल्याउने अवस्था छ भन्ने नै थियो। फेरि पछिल्लो
15 गते पछि हो राष्ट्र पार्टीको यो परिस्थिति निर्माण भएको।
रिपोर्टमा आउँदा अनि हाम्रो पनि के छ भने मिनिमम 50 भन्दा माथितिर जान्छ है भनेर विभिन्न देशी विदेशी अब हाम्रा चाहिँ अब हाम्रा विङ्सहरू हुन्छन् नि, सरकारी गैर सरकारी सबै विङ्सले के भन्थ्यो, अब अहिले नेकपाको नै ग्राफ छ होइन, तर एमाले 80 एमाले चाहिँ क्लिन स्विपै हुन्छ, कङ्ग्रेसको केही सिट आउँछ, रासपा र अब नेकपाको चाहिँ ग्राफ बढ्छ भन्ने विषयमा के भयो, मनोगत ढङ्गका रिपोर्टहरूमा विश्वास अलिअलि गरियो, यो अलि फ्याक्टमै भन्दा भनेपछि एउटा सुरुमा ओली
धेरै ल्याउने 70 to 80, थोरै ल्याउने 40 देखि 50। त्यो एमाले क्लिन स्विप हुन्छ भन्ने कुरा पनि, त्यो सूचना पनि गलत रहेछ होइन?
होइन गलत त अहिले समयक्रमसँग त्यो पुष्टि हो। तर भयो के भनेदेखि कङ्ग्रेस र पहिले त देवाजी र ओलीजीकै थियो गठबन्धन, फेरि देवाजीको हातबाट जब कङ्ग्रेस चाहिँ बाहिर सेबोटेज भयो नि, बाहिर गयो नि, काङ्ग्रेस बाहिरिएपछि अब त्यो कुरा फेड आउट भयो, सकियो। अब गठबन्धन कङ्ग्रेसमा गठबन्धन सकियो। तर अब त्यो लास्ट समयमा सामान्य कुरा फेरि गठबन्धन नै गरौँ, अगाडि बढौँ भन्ने होइन। अब अगाडि कयौँ ठाउँमा भन्नुभएको थियो ओलीजीसँग कुरा हुँदा, कयौँ ठाउँमा चाहिँ अब गठबन्धन गरौँ केही सिटहरूमा भन्ने प्रस्ताव हो। फेरि सिङ्गो चाहिँ 74कै जस्तो गठबन्धन गरौँ भन्ने उहाँको प्रस्ताव थिएन। त्यो कुरा चाहिँ समय ढिलो भइसकेको थियो। हामीले गठबन्धन गरेर पनि जनतामा फेरि सकारात्मक प्रभाव पर्ने परिस्थिति थिएन क्या, उल्टो रियाक्सन हुने
अथवा देशी जसले देशमा चाहिँ चलखेल गरिरहेको थियो उनीहरूले दुवैलाई उचालिदिए।
होइन, उचाल्ने होइन
तपाईँहरूलाई ओलीजी क्लिन स्विप हुनुहुन्छ भन्ने रिपोर्ट सुनाइदिए, ओलीजीलाई चाहिँ तपाईँहरूले 7 सिटमा प्रत्यक्ष 7 सिट जित्नु भन्ने रिपोर्ट सुनाइदिएको थियो, त्यो सत्य सुनाइदिएर छन्।
हो,
फेरि तपाईँहरू आयो फेरि त्यति नै है, ओलीजीले त्यो मिडियामा भनेकै आयो।
होइन यस्तो होइन भन्नुभयो, होइन यस्तो ओलीले मिडिया हामीलाई भन्नुभयो होइन, रासोपालाई भन्नुभयो, औँला गनेर 1 2 3 4 सकियो भने चाहिँ घन्टीलाई हो, एकदम क्लियर कुरा। उहाँले अहिले दुईवटा मैले भनौँ, सत्ताबाट अपदस्थ भइसकेपछि ओलीजी, महेशजी र गगनजी कम बोलिदिया भए पनि रासोपाको सिट यति आउँदैन थियो। कम बोलिदिया भए क्या थप घृणा पैदा हो क्या, थप उत्तेजना, झन् थप आवेग, आगोमा घिउ हाल्ने भन्ने हुन्छ नि। सामाजिक सञ्जालबाट हालै थिए, उहाँले पनि थप दिनु हो। मौन बसेर प्रचण्ड जस्तो फुत्त कमल प्रचण्ड त पूर्वी रुकुम गएर होइन निस्किनु भयो नि, है त्यति नै गरिदिया भयो भने यो सिट आउँदैन थियो।
मौन धारण। अब मलाई यति कम्युनिस्टहरू, अब म तपाईँलाई अन्तिममा लान्छु।
मैले
अब कम्युनिस्टहरू एक चाहिँ तपाईँ पनि एउटा भूमिका खेल्न सक्ने, प्रचण्डको दाहिने हात भन्छन् तपाईँलाई, सुन्नु होइन, कम्युनिस्टहरू एक बनाउने चाहिँ जनताले यो सुखद समाचार चाहिँ सुन्न पाउँछन् कि पाउँदैन, मलाई त्यति भनिदिनु।
हो हजुर हजुर, मेरो चाहिँ मान्यता कम्युनिस्टहरूमा चाहिँ अब पुनर्गठन गर्नु पर्यो। कम्युनिस्ट पार्टी एक गरेर नहुने भयो होइन। कम्युनिस्ट पार्टीभित्रका योग्यहरू इमान्दारहरूलाई एक ठाउँमा ल्याइदिनु पर्यो, नेतृत्वले संरक्षकको भूमिका खेलिदिनु पर्यो क्या अब हो। अनि
होइन, जुङ्गामा ताउलाएर रमाउने कम्युनिस्टहरू जुगा खौरिन तयार हुन्छन्।
होइन होइन हाम्रो नेतृत्वहरूले होइन होइन हजुरले भन्नुभयो म तयार नभए सिद्धिनु भएन, उहाँहरू मात्र सिद्धिनुहुन्छ त, सिङ्गो आन्दोलन सिद्धिने हो, सिङ्गो जनताको राष्ट्रिय आकाङ्क्षा सिद्धिने हो, विकास समितिको अपेक्षा सिद्धिने हो।
मैले सोधेँ भने तपाईँलाई, मैले तपाईँले अघि के भन्नुभयो भने अब एसपिपी आयो, एसपिपी आउँदा चिनको पनि
हामी त अर्को आउँछ, सेक्युरिटी आउँछ, बिआरएस आउँछ हो।
आउँछ, उनको सुरक्षा चासो स्वभावत होइन, भनेपछि त्यो चक्कर त्यसलाई रोक्न सक्ने सामर्थ्य चाहिँ कम्युनिस्टहरूसँग मात्रै हो।
राष्ट्रिय स्वाधीनताको हिसाबले कम्युनिस्टहरू नै बलशाली हुन् होइन अहिलेसम्म।
त्यो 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 चुनौती थेग्न सक्ने चाहिँ अहिले चुनावमा हारे पनि सडकबाट कम्युनिस्टहरू नै हुन्।
राष्ट्रिय होइन चुनाव मात्र हारे हो कि हामीले राज्य राजनीति हारेका छौँ त भने, इतिहास हारेका छौँ र हामीले।
र त्यसको लागि त फेरि एउटा सङ्ख्या चाहियो नि त, अलि सुनिएको होइन, अलि मोटाको क्या प्राकृतिक रूपमा होइन।
हो, त्यसको निम्ति भरोसिलो चाहिँ विश्वासिलो नेतृत्व हामीले स्थापित गर्नुपर्छ। मुख्यतः के भने त्यसको लागि नै मैले भने योग्यतमहरूको केन्द्रीकरण गर्ने, योग्यतमहरूको केन्द्रीकरण
अब जे भए पनि करिब 15 लाखको आसपासको ओलीको भोट, करिब 8 लाख आसपासको तपाईँहरूको भोट होइन। अब अरू त हजारका भयो नि त होइन।
हजारका भयो,
घनश्यामजीले ठुला कुरा गरे पनि, हाम्रो चाहिँ नि जनार्दनजीले ठुला कुरा गरे पनि उहाँहरू हजारै होइन, तपाईँहरू लाखे होइन।
हजार हो, हजार
अब यो करोड बनाउनलाई जे भए पनि अहिलेको कम्युनिस्ट आन्दोलनको मुभमेन्ट एक ओलीको वरिपरि नै घुमिरहेछ, एउटा प्रचण्डकै वरिपरि घुमिरहेछ, त्यो सत्य हो नि त होइन।
हो, वरिपरि ठिक हो,
उहाँहरूले पनि अब के स्वीकार्नु पर्यो भने जसले अर्ती उपदेश दिइरहनु भएको छ उहाँहरूले त आफ्नै अस्तित्व जोगाउन बाहेक उहाँहरूले राजनीतिमा तिलस्मी परिवर्तन गर्नुहुन्छ भन्ने सक्ने स्थिति रहेन। त्यो पनि ओली र प्रचण्ड मिल्दै कम्युनिस्टहरू एक हुन सक्छन् भनेपछि होइन, दाइँ गर्न त मियो नै चाहिन्छ नि त होइन।
ठिक हो, एक ठाउँमा एकदम ठिक।
मियो अहिले दुइटै भयो, यी दुईटा मियो चाहिँ जोड्ने जुइनु चाहिँ के हुन सक्छ, के हुन सक्छ सोझै भनिदिनु त।
होइन अब यो म होइन दुईवटा मैले सोधेँ भने कम। अब हामीले वस्तुगत धरातलीय यथार्थतालाई आत्मसात गरौँ, परिस्थिति बदलियो, हामी भित्रको शासकीय अहङ्कार, सामन्ती अहङ्कार चाहिँ हामीले के गर्नु, तोडियो, दुईवटा तोडियो।
मैले प्रचण्ड ओलीले नेतृत्व छोड्ने
हामी सबैमा भनौँ न प्रचण्ड ओली मान्छे अलिअलि हामी मान्छे सर्दै आउला, सर्दै आउला भनेपछि हामीले अहिले अब मनोगत नभइकन वस्तुगत भएर होइन हाम्रो कम्युनिस्ट जनमतले इच्छा अनुरूपको हाम्रो आचरण, व्यवहार, कार्यशैली, कार्यदिशा अवलम्बन गर्ने र कम्युनिस्ट पार्टी पुनर्गठन गर्ने र अब नेतृत्व चाहिँ के गर्ने, सामूहिक नेतृत्व निर्माण गर्ने, विकास गर्ने, ब्रान्डिङ गर्ने, रक्षा गर्ने प्रक्रियातिर गइएन भने अगाडि बढ्न सकिन्न।
सरसत हुन्छ होइन। अब एउटा कुरा, प्रचण्डजीले ओलीजीलाई कमसेकम चुनाव त हारियो, संसद हाम्रा हातमा राखौँ, अहिले हाम्रा हातमा भएन किनभने प्रमुख प्रतिपक्षी काङ्ग्रेस छ 38 सिटले, हामी मिल्दा 42 हुने रहेछ, मिलौँ भन्नुभयो अरे यो प्रस्ताव सही हो?
राखौँ छ जान्छौँ होइन, छलफल होइन, होइन विमर्श सुरु भएको छ, औपचारिक ढङ्गले प्रस्तावको रूपमा ग्रहण गरिसकेका छैन।
अलि भनिदिनु न सोझै, यति चाहिँ मैले तपाईँलाई अब
विमर्श सुरु भएको छ तर तल्लो सेकेन्ड लेयरहरूको बिचमा होइन, मुख्य नेतृत्वकर्ता बिच हाम्रो छलफल भएको छैन। तपाईँलाई एकदम ठ्याक्कै भन्दा। तर हामीले भन्यौँ कि अब विचार विमर्श सुरु गरौँ। अब यसले आकार ग्रहण गर्न चाहिँ औपचारिक प्रस्तावको रूपमा ग्रहण गरेका छैन, औपचारिक प्रस्ताव तयार गर्न गरिरहेको छैन,
तर अब कम्युनिस्टहरू संसदमा प्रतिपक्षी हुनुपर्छ भन्ने कुराको चेत चाहिँ तपाईँहरूलाई खुल्या हो।
हुनुपर्छ होइन। त्यो चाहिँ समग्रतामा हामीले लिएको समृद्धि र समाजवादको यात्रा तय गर्न पनि, हाम्रा कमजोरी सच्याउन पनि, विगतको समीक्षा गरेर आगामी चाहिँ अब नेपाली जनताकै भविष्य भाग्य भविष्य निर्धारण गर्ने पार्टी कम्युनिस्ट पार्टी नै हो। कम्युनिस्ट पार्टी अहिले कम्युनिस्ट पार्टीसँग जनता रिसाएका छन्, कम्युनिस्ट पार्टी छोडेका छैन, रिसाएका जनता खुसी पार्ने गर्ने के गर्नु पर्यो, हामीले एकल कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ र चाहिँ एकल कम्युनिस्ट पार्टी पनि भरोसिलो क्या होइन, योग्य बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मोर्चाबाट, संसदीय मोर्चाबाट सुरु गर्नुपर्छ भन्ने मान्यता हो।
यो प्रस्ताव मिल्नु चाहिँ संसदीय अङ्कगणितबाट मोर्चाबाट सुरु गर्ने भन्ने कुरा हो।
तर अब यति बेलासम्म हाम्रो समझदारी भइसकेका छैन।
त्यो आकार ग्रहण गर्न सक्ला, यसले चाहिँ परिणाममुखी हुन सक्छ। यो
अब अहङ्कार तोडिएको हुनाले आकार ग्रहण गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। अहङ्कार तोडियो नि त, तोडिदियो नि त जनताले।
सबै समान हुनुभयो तपाईँको
जे गरे पनि अब चाहिँ मै बलियो हुँ भन्ने हामी सबैलाई लागिरहेको थियो नि, तिमीहरू कोही पनि बलिया होइन हौ, बलिया हुन्छ भने
समय चाहिँ बलियो, सबभन्दा बलियो समय हो,
तिमी अहिले तिमी बलियो हुने हो भने सच्चिएर आऊ, सुध्रेर आऊ।
सबैभन्दा बलियो चाहिँ समय हुने रहेछ होइन?
सबैभन्दा बलियो जनता हो सबैभन्दा नि। जनताले के गर्यो भने नि अर्कालाई बलियो बनाइदियो नि त, हामी बलिया छौँ भन्दा भन्दै बनाइदिएको, फेरि त्यो बनेको होइन, उसको आफ्नो
भनेपछि यसो भनौँ, अहिले संसदीय पोलमा एसपीपी पक्षधर समर्थकहरू नै सत्तापक्ष र प्रतिपक्ष भएको अवस्थामा कतिपयले गगनजीलाई पनि त्यो कुरामा लगेर जोड्छन् भवना, त्यसलाई चिर्न पनि कमसेकम प्रतिपक्ष चाहिँ हामीमा राख्नुपर्छ भन्ने चेत कम्युनिस्टमा खुल्यो।
जोड्छन् एकदम। त्यो खुल्नुपर्छ, खुलेन भने त तपाईँले अघि नै भनिसक्नुभयो सकिनुको विकल्पै छैन, कि सचिने कि सकिने,
अहिले विघटन उन्मुख हुनुहुन्छ, पतनमा पुग्नुहुन्छ। त्यसपछि
होइन सकिने या सचिने। यो त जनताले पनि अन्तिम परीक्षा लिएको हो नि,
भनेपछि जनताले कम्युनिस्ट एक भएको एउटा समाचार चाहिँ सुन्न पाउँछन्।
देख्न चाहन्छ त होइन होइन।
मैले राजन दाहालजीलाई यति भने सुन्न पाउँछन्।
त्यो अहिलेको ऐतिहासिक आवश्यकता हो। एकल कम्युनिस्ट पार्टी निर्माण नै के छ अहिलेको इतिहासको अपरिहार्य आवश्यकता, त्यो प्रक्रियामा हामी लाग्छौँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
बस, यहाँलाई विशेष धन्यवाद छ।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।